विशेष खानाको आवश्यकता पर्छ पर्दैन?
बिरलाई पर्छ नि छुट्टै।
पर्छ। के दिनुहुन्छ यसलाई विशेष चाहिँ?
उनीहरूलाई हामीले चाहिँ अन्डा दिने गरेको छौँ बेला बेला।
ए, अन्डा दिनुहुन्छ?
हजुर, त्यो भाले बाली लाए पछाडि अन्डा दिने।
ए, होइन, त्यसरी चाहिँ।
सुरुमा त हामीले लोकल एउटा डोरीबाट बाँधेर, त्यतिखेर खोर पनि थिएन होइन, डोरीमा पगाल हो, त्यसरी नै गरे हो।
हजुर, पगालाएर गाईबस्तु पगालाए जस्तो।
अलिकति आफ्नो दुःखले पनि होला होइन, के गर्ने त अब विदेश जाने हो कि अब केही गर्ने हो कि नेपालमै भन्दाखेरि चाहिँ अब जानेको यो छ, गरौँ न त, सजिलै हुन्छ होला बङ्गुर पाल्नु जस्तो लागेर पनि हामी बङ्गुरमा सुरु गऱ्यौँ बङ्गुर पाल्नु।
यो पुच्छरहरू आफै काटिदिनुहुन्छ कि क्या हो?
हजुर, म आफै काट्छु यो पुच्छरहरू।
सिक्नुभयो?
सिकिनँ खासै, यो यसको कटर हुन्छ कि, अनि त्यो जन्मिने बित्तिकै काटिदियो भने टक्क टक्क नङ काटेको जस्तै काटिदियो, अनि त्यहाँ टिन्चर आयोडिन लगाइदियो, भइहाल्छ।
हजुर हजुर।
अब मैले यति उत्पादन पाठा गरेको छु है भनेपछि मैले अब मेरो रेडी भयो भनेपछि त्यहाँ त्यतिमा जान्छ भनेपछि मैले थपक्कै पुऱ्याउँदाखेरि मैले रेट समातेर पैसा समातेर ल्याउनु पाए चाहिँ खुसी हुन्छ नि त होइन। व्यापारी आऊ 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 भन्नुपर्छ होइन हामीले, अनि आएपछि के गर्छ त व्यापारी बिचौलियाले उसले रेट राखिदिन्छ।
सबै महिलाहरू चुलो चौकोमा मात्रै सीमित हुँदैनन्। गर्न चाह्यो भने महिलाले यहाँ जे पनि गर्न सक्छन्। यो तपाईँले मेरो पछाडि एउटा बङ्गुर फार्म देखिरहनु भएको छ नि, यो बङ्गुर फार्म एकजना महिलाले सञ्चालन गर्नुभएको छ र आज म झापा जिल्लामा उहाँले सञ्चालन गर्नुभएको फार्ममा आइपुगेको छु। यो व्यवसाय कसरी सुरु भयो, कहिलेबाट सुरु भयो र बङ्गुर व्यवसाय गर्ने आफ्नो आफ्नो एउटा अनुभव हुन्छ होइन, यसमा चुनौतीहरू के के छन् त भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू उहाँसँगै बुझौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
म शर्मिला थेबे, हल्दीबारी 1 झापा।
हजुर।
यहाँ चाहिँ कोचाटोलीमा बसोबास गर्दैछु अहिले।
ए, यहाँ अहिले के गर्नुहुन्छ हजुरले?
यहाँ म सानोतिनो कृषि बङ्गुर पालन गरेको छु।
ए, बङ्गुर पालन। कति छ अहिले सङ्ख्या?
हजुर, अहिले ठ्याक्कै 58-60 पिस छ।
हामी जान सक्छौँ नि है?
जाउँ, त्यस्तो राम्रो त छैन तै।
जाउँ न। हुन्छ, हेरौँ न कता छ। यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो?
यो मैले दर्ता गरिकन चाहिँ 12-13 वर्ष भयो होला हौ। अब चाहिँ
हजुर, यो तपाईँकोमा छिर्दाखेरि हामीले केही सुरक्षा अपनाउनु पर्छ भने भन्नुहोस् है।
यहाँ हामीले अब हातले त बङ्गुर छुनुहुन्न होला, सेनिटाइज गर्नु पर्दैन।
हजुर।
यहाँ खुट्टामा चाहिँ हजुरले छुनुहुन्न र पनि चुना टेकौँ न।
हुन्छ, किनभने बाहिर फेरबाट आइएको हुन्छ होइन।
हजुर, अहिले दाना खाएर सबै सुतेको छ बङ्गुरहरू चाहिँ।
अहिले मजाले सुतेको रहेछ नि त नि।
हजुर,
आहा, यो चाहिँ ठ्याक्कै लोकल हो कि के हो?
यो चाहिँ लोकल हो, लोकल हो।
हजुर।
यो लोकल बजारको लागि एउटा स्याम्पलको लागि राखेको हो। कहिलेकाहीँ घरमै खान पनि हुन्छ नि त है, सानो सानो।
ए, अरू चाहिँ हाइब्रिडहरू छ।
हजुर, अरू हाइब्रिड हो।
यो कति वर्ष अगाडिदेखि भन्नुभयो सुरु गर्नुभएको?
यो दर्ता गरिकन चाहिँ 71 सालदेखि हो। त्योभन्दा अगाडि पनि 1-2 वर्ष, 2 वर्ष, 3 वर्ष चाहिँ दर्ता नगरी पनि पाल्नेको थियौँ हामीले।
त्यसरी पनि पाल्नुभयो है।
हजुर,
ए, खोर पनि यो आफ्नै तरिकाले बन्नु भएको?
यो आफ्नै तरिकाले भन्दा पनि एक ठाउँ हेरेर नै बनाएको हो यो चाहिँ होइन। यो ब्लक चाहिँ पल्लो पनि हेरिकन नै बनाएको हो, पल्लो नयाँ ब्लक पनि
हजुर हजुर। ए, यो पल्लो चाहिँ नयाँ हो?
अलिकति आधुनिक छ। त्यो चाहिँ निप्पलहरूबाट पानी खान्छ।
हजुर हजुर।
यहाँ चाहिँ डुँडै छ, डुँडमै छ, निप्पल जोडेको छ।
ए, यो चाहिँ डोरमै दिनु पर्यो।
हजुर, यहाँ दाना दिने हो, यहाँ पानी।
ए, ठ्याक्क। ए, यसरी दिँदा चाहिँ दानाहरू अलि नष्ट गर्छ होला है?
नष्ट पानीसँग घोलेर दिने होइन, दाना मात्रै दिने, अनि दाना खाइसक्छ अनि पानी दिने हो। नष्ट गर्दैन, ऊ चाटेरै खाएको छ नि, कुनैले पनि नष्ट गरेको छैन, त्यसो गर्दैन।
ए, त्यसरी गर्नुहुन्छ? हजुर, त्यसो छैन है।
त्यो बिरामी भयो भने गर्ने हो, नत्र भए त खान्छ दाना मजाले।
हजुर। यो कति उमेरको भइसक्यो यो?
यो हाम्रो लगभग 18 महिनाको भयो। यो
यो अहिले यसले बच्चा दिँदैछ, प्याउँदैछ यो?
बच्चा दुईचोटि दिइसकेको हो यसले, अहिले बाली लागेको छ।
हजुर, बाहिर लागेको छ।
हजुर, पुच्छर काटिदिएको छ यसको।
पुच्छर काट्नु भएको रहेछ है। ए, यो यसरी अब पहिलेदेखि नै तपाईँहरू यसरी विकासे बङ्गुर पाल्दै हुनुहुन्थ्यो कि पहिले चाहिँ सुँगुर पाल्नुहुन्थ्यो?
पहिला होइन, सुरुमा त हामीले यसरी लोकलै पालेको थियौँ होइन। यो लोकल छ नि यहाँ, यो पनि एउटा लोकल हो, लोकल पालेको थियौँ।
हजुर हजुर
लोकल एउटा माउबाट सुरु गरेको।
हजुर
अनि त्यसपछि चाहिँ अलिकति अब कस्तो भने हाम्रो चाहिँ थरैले जातैले पनि बङ्गुर पहिल्यैदेखि बाउ बाजेहरूले नि पाल्नुभएको, लिम्बू भएको भएर होइन, अनि पहिल्यैदेखि गरेको काम हो, हुन्छ, सजिलो जानिराखेको हो नि त। अनि जानिराखेको हुन्छ भनेर अनि बङ्गुर लोकल पाल्यौँ। लोकल पनि 15-20वटा पालेको थियौँ। त्यसपछि त्यसलाई हटाएर हाइब्रिड पालेको चाहिँ भयो 71 सालदेखि नै हो हाइब्रिड पालेको हामीले, दर्ता गरेदेखि।
हजुर। 71 सालदेखि।
हजुर।
सुरुमा चाहिँ एउटाबाटै सुरु गर्नुभयो होइन पेसा व्यवसाय?
सुरुमा त हामीले लोकल एउटा डोरीबाट बाँधेर, त्यतिखेर खोर पनि थिएन होइन, डोरीमा पगाल हो त्यसरी नै गरे हो।
हजुर, पगा लाएर गाईबस्तु पगा लाए जस्तो।
त्यसपछि चाहिँ अब त्यो त एउटा मात्रै त कस्तो फोहोर पनि गर्छ होइन, अनि यसरी गर्दा पनि हुन्छ होला लोकललाई भनेर गरेको, राम्रै भएको थियो लोकलको पनि त्यति बेला यिनै खोरमा।
हजुर। व्यावसायिक बन्नुपर्छ भन्ने सोच कसरी आयो?
यो चाहिँ अब अलिकति आफ्नो दुःखले पनि होला होइन, के गर्ने त अब विदेश जाने हो कि अब केही गर्ने हो कि नेपालमै भन्दाखेरि चाहिँ अब जानेको यो छ, गरौँ न त, सजिलै हुन्छ होला बङ्गुर पाल्नु जस्तो लागेर पनि हामी सुरु गरियो।
हजुर, यो कुन लड्यो यता?
यो चाहिँ यसलाई ड्युरोक भन्छ, ड्युरोक, हजुर ड्युरोक।
ए ड्युरोक लड्यो। मजाले खाएर उसको अहिले आराम गर्ने बेला।
आराम गर्ने बेला हो।
हामी आज चाहिँ अलिक सलबल गर्न थाल्यो अब होइन?
अब दिनको दिउँसोको दिने बेला हुन आँट्यो नि त खाजा
ए यो अलि लोभी जातै हुन्छ है सुँगुर।
हो नि। यिनीहरू जतिखेर अघाउँदैन, जति दिए पनि यिनीहरूलाई लोभ चाहिँ गर्नै पर्छ।
यो अहिले यहाँ हामीसँग भएको चाहिँ सबै माउको लागि नै छ प्रायः जसो।
ठुलो जतिमा बिर र माउ छ मेरोमा 20 पिस छ अहिले होइन,
हजुर।
बिर दुईवटा अनि अरू माउ छ, अनि मसिनो छ। अस्ति भर्खरै बेचेँ मैले अलि अगाडि, ठुलो मासुकोहरू बेचेँ, पल्लो खोरको सबै बेचेर अहिले फेरि उ त्यहाँ लगाइराखेको छ नि पाठाहरू।
हजुर। ए यहाँ पहिले मासुको राख्नुहुन्थ्यो।
भर्खरै राखेको थियो, भर्खरै लगेको, धेर भएको छैन।
हजुर, यो हुन्छ नि जस्तो अब तपाईँले एउटाबाट सुरु गर्नुभयो होइन, एउटाबाट सुरु गरेपछि होइन अब म बङ्गुर व्यवसाय नै गर्छु, बङ्गुर व्यवसायी हुन्छु भनेर तपाईँले जब यात्रा सुरु गर्नुभयो नि, चुनौतीहरू चाहिँ के के आइलागे?
हजुर हजुर। चुनौतीहरू त अब कति थिए कति थिए नि, चुनौती त धेरै नै आए।
तर हुन्छ नि एउटा कहिल्यै नबिर्सिने खालको चुनौतीहरू पनि हुन्छ नि।
त्यो चुनौती चाहिँ अब त्यही हो, लकडाउनको बेलामा मैले यो खोरमा भरि बनाएको थिएँ।
हजुर।
त्यतिखेर मसँग पाठा मात्रै थियो 200 पिस।
यो ठाउँमा।
हजुर, 10 किलोभन्दा माथिको पाठाहरू ठ्याक्क मैले 200 पिस रेडी गरेको थिएँ।
हजुर।
त्यति बेला बजारै छैन होइन, बजार छैन, अब क्राइसिस पनि भयो।
हजुर।
त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ मैले लैजाऊ न लैजाऊ भनेर 2000 रुपियाँ गोटाले पनि एकजना लाठे मान्छेले बोक्नु नसक्ने, बल्ल बल्ल बोक्ने खालको पाठाहरू मैले दिएको हो।
हजुर।
त्यतिखेर चाहिँ मलाई धेरै नै दुःख लागेको थियो होइन।
हजुर।
अनि त्यो 200वटा कटाएपछि अनि अलिकति घटाएँ मैले पनि, अब यस्तो हुन्छ भने त बजारै पाइँदैन भने त भनेर अलिकति घटाएर
हजुर।
10वटा बनाएको थिएँ माउहरू बिरहरू गरेर 10वटा चाहिँ राखिराखेको थिएँ।
हजुर।
पछि फेरि पनि आउला, यत्रो संरचना छ होइन, अनि अब यो छोडेर फेरि विदेशतिर जानु पऱ्यो भने त फेरि ऋणमा डुबिन्छ होइन, अनि फेरि सङ्घर्ष गर्नुपर्छ भनेर होइन, हुन्छ एक दिन त हुन्छ नि त गर्दै जाँदा होइन, नलडिकन त हिँड्न सिकिँदैन।
गाह्रो भयो है। हजुर। हजुर।
अनि त्यही भएर फेरि त्यही 10वटाबाट फेरि माउ बिर अहिले 20वटा भएको छ।
हजुर।
20वटाले पाठा दिने ओर्ने, अनि झन् त्यही पाठालाई मैले मासुमा पनि लाउँछु, पाठा गयो भने पनि गइहाल्यो, जे किन्न आउनुहुन्छ त्यही दिन्छु म व्यापारीहरूलाई।
ए हजुर। ए पाठा यदि बिकेन भने चाहिँ ऊ यसरी नै मासुमा राखिदिनुहुन्छ।
पाठा गएन भने लगाइराख्ने हो, अनि अब साइज साइजको खोज्नु आउनुहुन्छ भने पनि दिन्छु म।
ए जस्तो अब त्यहाँ अहिले पाठा लाउनु भएको छ यो पर होइन, तीबाट रोज्नु भएन नि दिनुहुन्छ।
त्यो नै लान्छु भन्यो भने व्यापारीले दिन्छु। त्यसको हेरेर दाम गरेर होइन, कति धान्छ त्यसले भनेर दिन्छु।
हजुर। कति वर्षको हुनुभयो?
म भन्नुभएको अब उमेरै त मैले भन्दा 2000 म 37 सालको हो, कति 45 क्रस भयो है।
हजुर। 2037 साल, 45 क्रस हुनुभयो है।
हजुर हजुर
भनेपछि यो जस्तो अहिले तपाईँले व्यवसाय गरिकन होइन, अब यो यसलाई हामी मानिलिउँ न, जस्तो यो बङ्गुर छ हामीसँग अगाडि होइन, ए अहिले यसमा बाली लागिसकेको छ।
हजुर हजुर। यिनीहरू बाली लागिसकेको छ, बाली
यिनीहरूलाई जस्तो बाली लागिसके पछाडि हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ तपाईँले के के महसुस गर्नु, तपाईँको आफ्नो अनुभव?
हजुर। बाली लागे पछाडि भन्नुभएको, बाली लागे पछाडि त दानाहरू नैमा ध्यान दिने हो।
हजुर।
त्यस्तो औषधि भनेको बाली लाग्नुभन्दा अगाडि गरिसकेको हुन्छ यिनीहरूलाई, जुकाको औषधि, त्यो खोरे चिलाउनेहरूको होइन औषधि गरिसकेको हुन्छ।
हजुर।
बाली लागेपछि ढुक्कले दाना दियो, त्यस्तो त्यति साह्रो गर्नु पर्दैन।
अरू त्यस्तो केही पनि पर्दैन है। दाना चाहिँ के दिनुहुन्छ?
दाना मैले विजय दाना दिन्छु।
विजय दाना, दाना मात्रै खुवाउनुहुन्छ कि अरू कुरा नि खुवाउनुहुन्छ?
होइन, दाना 75% जस्तो दिन्छु। अनि त्यसपछि मकै धान चाहिँ आफ्नै उत्पादन, मैले खेती पनि गरेको छु 6 बिघा जति हो, त्यहाँको उत्पादन धान मकै पिसेर दिने गर्छ, धान मकै बेचिँदैन।
हजुर। यिनीहरूले खाइदिन्छन् त्यति?
खान्छ खान्छ।
खान्छन् है। मासिक खर्च कति आउँछ यति बङ्गुरलाई अहिले
अहिले अब त्यो हाम्रो उत्पादन बाहेक दाना मात्रै एकबाट अलिक माथि जान्छ होला।
महिनाको?
हजुर, आज भोलिकोमा चाहिँ होइन, कहिले बढ्छ, कहिले बढेको बेला त बढ्छ होइन, त्यो मासुको बढ्यो भने बढ्छ, मासुको भर्खर घटाएको भएर अहिले त्यतिले धान्छ हिजो आज चाहिँ।
अहिलेको रेसियोले? हजुर। हजुर। ए यो अलिकति फरक रङको आयो नि।
यो चाहिँ हेमसायर हो।
हेमसायर पनि राख्नु भएको छ।
हजुर हजुर, हेमसायर ड्युरो ल्यान्ड्रेस छ।
हजुर। जस्तो मानिससँग नि, अब यिनीहरू त हामीले पालेको कुराहरू हो होइन, मान्छेसँग कतिको घोलमेल हुन्छ?
हजुर हजुर हजुर।
यो मान्छेसँग घोलमेल हुने चाहिँ सबैभन्दा तपाईँलाई कुन चाहिँ लाग्यो?
यिनीहरू सबै उस्तै हो बङ्गुरहरू, आफूले माया गर्यो भने उसले पनि गर्छ होइन।
हजुर।
अलिकति यो वीरहरू छ नि, यिनीहरू चाहिँ बदमास हुन्छ।
ए यो वीरहरू चाहिँ?
वीरहरू बदमास हुन्छ।
हजुर।
यो माउहरू चाहिँ त्यस्तो हुँदैन, माउ र मासुको चाहिँ हुँदैन। कहिले कहिले हामी सुमसुमाउँछौँ होइन, यसरी खेलाउँदा ओर्दा उनीहरू मान्छ, त्यस्तो छुच्चा हुँदैन।
त्यस्तो हुँदैन। हजुर हजुर।
वीर चाहिँ अलिकति छुच्चै हुन्छ। यो दुइटा वीर हो नि, ऊ बदमास गरेर उभिराखेको छ नि।
ए ऊ त्यो पनि वीर, यो पनि वीर हो?
यो पनि वीर हो। हजुर
ए अहिले हामी त्यसलाई हेर्छौँ एकछिनमा ल।
हुन्छ हुन्छ।
अनि कति जति बच्चा उत्पादन हुन्छ यतिबाट अहिले?
बच्चा एकैचोटि हुँदैन, बेला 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 हुन्छ यिनीहरूको होइन।
हजुर।
त्यसो गर्दा एउटाले 8वटादेखि 10-15वटासम्म दिएको छ हाम्रोमा चाहिँ।
त्यसरी दिएको छ है।
एउटाले
जोगाउन सक्नु भएको छ?
जोगाउन त्यही अलिक धेरै जन्माएपछि एक दुईवटा मर्छ, मार्छ होइन, नत्र भए थोरै थोरै जोगाइन्छ। आफूले पनि अलिकति मेहनत गर्नुपर्छ, स्याहार्नु पर्यो, छोप्नु पर्यो, बेलुका बिहान छोडिदिनु पर्यो होइन, राति छोप्नु पर्यो। 2-3 दिन जो 7 दिन जस्तो चाहिँ मेहनत गऱ्यो भने हुर्काउँछ।
7 दिन जति है।
हजुर
फेरि अब जस्तो यो यिनीहरू अब यो बच्चा दिन्छ नि, यसले पनि दिँदैछ बच्चा?
हजुर। यो चाहिँ अब बाली लाग्नु आँटेको छ।
ए यो अहिले यसले छतौरी,
छतौरी यो 5-6 महिना मात्रै क्रस हुँदैछ, भर्खर जन्मेको, असारमा जन्मेको हो।
तर निकै सुबानी रहेछ नि।
सुबानी छ यो, सबै सुबानी नै छ हाम्रोमा सुँगुरहरू, त्यस्तो छैन।
हजुर हजुर
उनीहरूले यो अगाएको छ भने सुबानी नै हुन्छ यतिखेर होइन। यो भोकाएको थियो भने चाहिँ यतिखेर यो खोर उचालिसक्थ्यो, सबै उभिन्छ।
हजुर। जुलुस लाउँछ।
त्यस्तो छ।
एकछिन त हैरान खेलाउँछ होला नि होइन?
एकछिन त हैरान भन्दा पनि त सुन्नेलाई चाहिँ पुरा आवाज आउँछ।
बिहान जस्तो चारो कति बेला दिनुहुन्छ, कतिचोटि दिनुहुन्छ दिनमा?
बिहान एकचोटि 8:30देखि 9 बजीभित्रमा दिन्छौँ बिहान, अनि बेलुका चाहिँ 4देखि 5, 5:30 हो त्यस्तैमा दिन्छौँ।
हजुर हजुर।
दिउँसो एकचोटि सानो बच्चा र बच्चाको माउलाई दिन्छौँ।
दिउँसो चाहिँ?
हजुर।
ए त्यति बेला यी अरूले हल्ला गर्दैन?
अरूले गर्दैन, उनीहरूलाई थाहा हुन्छ यो टाइम हाम्रो होइन भनेर चुप लागेर बस्छ। जुन जुनले पाउँछ उनीहरू चाहिँ हल्ला गर्छ।
तर यिनीहरू ठ्याक्कै यो टाइम टेबल चाहिँ ठ्याक्कै बुझ्ने नि यिनीहरूले,
एकदम बुझ्छ नि। अनि त्यो अलिकति टाइम तलमाथि भयो भने उनीहरू कराउन थालिहाल्छ, उनीहरूले थाहा पाउँछ अब दिने बेला भयो भने चाहिँ हामीले अलिकति ढिलो गऱ्यौँ भने चाहिँ हो त्यस्तो हुन्छ।
एकदमै कराउन थाल्छ है। हजुर।
उनीहरू
यो पेसा गरिसकेपछि अब छोडेर हिँड्न पनि काहीँ मिलेन होइन, यसो केही पर्दा ओर्दा।
छोडेर हिँड्न मिलेन, पालो पालो गर्नु पऱ्यो, छोडेर चाहिँ हिँड्न मिल्दै नमिल्ने, त्यो चाहिँ दुःख लाग्दो चाहिँ त्यो हुन्छ है।
हजुर।
कहिलेकाहीँ अब दोकान व्यापारहरू भए चाहिँ सटर लाएर हिँड्दा भयो होइन, यसलाई चाहिँ भएन।
हजुर। यो अब हाम्रै आशामा बसिरहेछ।
हो नि, थुनेर पालिएको छ होइन।
यतिको जस्तो यतिको यो अब यो छतौरी भयो होइन, हो त्यो माउ भयो।
हजुर। यिनीहरू भर्खर बाली लागेकोहरू हो यो दुइटै।
ए यो पनि पहिलो बेते नै हो?
यिनीहरू पहिलो बेते नै, अब जन्माउने।
ए अब जन्म यी तिनटै? ए यिनीहरूलाई जस्तो खानेकुरा नि ठ्याक्कै कति खान्छ यिनीहरूलाई, कति दिनुपर्छ
हजुर। यिनीहरूलाई यो साइजलाई अहिले 3 किलो 4 किलो, यो साइज 3 किलो, 3 किलो भन्दा हुन्छ होइन।
यसले दिनमा? हजुर।
बच्चाको माउ ठुलो थियो भने चाहिँ 5 किलो खान्छ, यिनीहरूलाई चाहिँ 3 किलो वरिपरिले पुग्छ।
हजुर, 3 किलोले पुग्छ है।
हजुर।
ए यता फेरि बच्चा रहेछ नि त नि।
यिनीहरू चाहिँ हामीले अब यो बच्चा हो,
हजुर, बिक्रीको लागि हो?
यो किन्नु आउनुभयो भने बेच्ने हो, नत्र भने रहिरहन्छ।
हजुर।
जब
ए कतिको भयो यिनीहरू?
यिनीहरू माउबाट छुट्याएको 1 महिना भयो।
ए अहिले यसको दाम कति जति पर्छ के छ तपाईँकोमा?
यो साइजलाई मैले आउनुभयो भने त्यही 8को वरिपरि दिन्छु।
8को वरिपरि?
हजुर, अलिक ठुलै भएको छ नि त साइज, 15 किलो क्रस भएको छ त्यसैले।
हजुर। ए यिनीहरू 8को वरिपरि।
हजुर।
यिनीहरूलाई त्यो औषधिहरू, जुकाको औषधिहरू के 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 दिइसक्नुभयो?
यिनीहरूलाई बच्चाको पाउने जति यिनीहरूलाई डोज पुऱ्याइसकेको हो।
के के खुवाउनुहुन्छ बच्चालाई?
बच्चालाई आइरन दिएको हो, अनि आयुर्वेदिक लगाइदिएको, चिलाउँछ नि त, लुतोहरू आउँछ, त्यसको लगाइदिएको, जुकाको औषधि खुवाएको।
हजुर हजुर। हजुर हजुर। भनेपछि यो लाँदा एउटा पूर्ण रूपमा तयारी बच्चा लानु पाइयो
6 महिनालाई तयारी, त्यसपछि पाल्नुभयो भने चाहिँ फेरि दिनु पर्यो, माउ भयो भने चाहिँ।
6 महिना। ए
जुकाको औषधि अरू रोग लाग्यो भने त दिनु पर्यो नि त।
हजुर।
पहिले सुरु गर्दाखेरि यो सफलता प्राप्त होला भन्ने थियो कि थिएन हौ तपाईँलाई? के लाग्थ्यो हुन्छ कि?
सपना चाहिँ बोकेको राखेको थिएँ होइन, सपना चाहिँ देखेको थिएँ, होला भनेर गरेको थिएँ, हुन्छ होला भनेरै।
हजुर। ए हजुर। ए उता पनि रहेछ नि बच्चाहरू।
यता पनि छ नि।
यिनीहरू कतिका भए यी बच्चा?
यिनीहरू 1 महिनाको भयो, यिनीहरू 1 महिनाको भयो।
ए कति दिएर छ यो माउली बच्चा, कतिवटा छ अहिले?
यसको 12-13वटा थियो होला, दुईवटा मरेर अहिले 11वटा छ, 11वटा छ जस्तो लाग्यो।
ए ए बच्चा पनि सानो बच्चाहरू पनि रहेछ नि त नि अझै यता पल्लोतिर पनि कराउँदैछ क्या?
हजुर, छ नि। यहाँ पनि छ, यहाँ पनि छ।
ए ए ए यसमा चाहिँ बिर चाहिँ हेमसायर लाउनु भयो?
यसमा बिर हेमसार भएकोले भएर त्यस्तो हेमसार बाउपट्टिको।
हजुर, पाटे बच्चा निस्क्यो।
हजुर
अनि जस्तो यो कतिपय ठाउँमा त नि मैले के पनि सुनेको छु भने जस्तो यसरी अलिक छिर्के मिर्के बच्चाहरू भयो भने चाहिँ अलिक कम बिक्छ भन्ने कुरा पनि सुनेको छु।
हजुर। होइन, यो यस्तो हुँदो रहेछ, यो भनेको हेमसार र ड्युरो क्रस भयो होइन, प्युर पनि हुन्छ।
हजुर।
ग्राहकको रोजी हो, कोहीले रातो खोज्छ, कोहीले पाटे खोज्छ, कोहीले सेतो खोज्छ होइन।
अनि आफूसँग नि सबै किसिमको भयो भने जस्तो खोज्छ त्यसै दिइपठाउने होइन?
हो त। अघि व्यापारी आउनु भएको थियो, उहाँहरूले सेतो होइन है भन्नुभयो नि, हजुरहरूले पनि सुन्नुभयो नि, सेतो मात्रै होइन यस्तै कि रातो भन्दै थियो नि।
हजुर हजुर हजुर
अनि हो त्यस्तो हुँदो रहेछ। हुन त एउटै हो।
हजुर। यिनीहरू चारोमा लागे अलिअलि खुवाउँदै हुनुहुन्छ?
यिनीहरू दानामा लागेको छ, यहाँ आएर खान्छ नि, यहाँ दाना खान्छ।
ए दानामा। ए यहाँ दिनुहुन्छ यिनीहरूलाई चाहिँ?
हजुर, यहाँ खान्छ, दानामा लागिसकेको छ।
ए ए ए
यिनीहरू म्याच्योर्ड भइसकेको, अब बजार जानु रेडी हो यिनीहरू।
ए अब बजार जानु रेडी छ?
हजुर,
यसलाई दुध कहिले छुटाउनुहुन्छ अब?
अब यिनीहरू लगिहाल्यो भने त गइहाल्छ, नत्र भए 1-2 दिन खाओस् न भनेर। अब 2.5 महिना क्रस भएको छ, यहीँ बस्यो भने 2 महिनासम्म खान्छ।
ए ए ए हजुर, 2 महिनासम्म खान्छ है?
मतलब 2.5 महिना भएपछि अब 15 दिन।
अब 15 दिन चाहिँ खान्छ। ए ए ए यो हजुर, यो पुच्छरहरू आफै काटिदिनुहुन्छ क्या हो?
अब व्यापारी आउनुभयो भने दिइहाल्दा पनि हुन्छ, दाना खान थालेको छ नि त। हजुर, म आफै काट्छु यो पुच्छर।
सिक्नुभयो?
सिकिनँ खासै, यो यसको कटर हुन्छ कि, अनि त्यो जन्मिने बित्तिकै काटिदियो भने टक्क टक्क नङ काटेको जस्तै काटिदियो, अनि त्यहाँ टिन्चर आयोडिन लगाइदियो, भइहाल्छ।
हजुर हजुर। ए ए
अब ठुलो भएर काट्यो भने चाहिँ त्यसलाई बान्नु पऱ्यो होइन, घाउ हुन्छ, ठुलो घाउ हुन्छ।
हजुर।
सानो जन्मिँदैखेरि त टक्क काट्यो, टिन्चर आयोडिन लगाइदियो, हिम्याक्सहरू लगाइदियो, बान्नु पर्दैन। अनि दाँत पनि काटिदिन्छु जन्मिने बित्तिकै यिनीहरूलाई।
ए दाँत पनि काटिदिनुहुन्छ? ए पहिले सुरुमा नि, सुरुमा जब अब चाहिँ मैले पुच्छर पनि काट्नुपर्छ दाँत पनि काट्नुपर्छ भनेर त्यो सुरुमा काट्न खोज्दा त एकचोटि त हात काम होला नि सबभन्दा फर्स्टमा त।
दाँत पनि काटिदिन्छु। हजुर। अलिकति अलिकति डराइयो त्यति बेला चाहिँ। अब एक दुई माउको गरेपछि चाहिँ आफूलाई अनुभव भयो, डर लाग्दैन अहिले।
हजुर। यसरी जस्तो नि अब यो पुच्छर काटिन्छ यसको होइन, पुच्छर काट्नुभयो, दाँत काट्नुभयो, अब दाँत काट्दाखेरि टोकाटोक गर्दैन नि, त्यो त एउटा पाटो रह्यो होइन, घाइते ठुलो हुँदैन।
हजुर। हजुर हजुर।
यो पुच्छर काट्नुको खास अर्थ चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यो यिनीहरूको पिसाबहरू दिशाहरू गर्छ नि त, दिशाहरू गरेपछि बच्चा हुँदा चाहिँ त्यो दिशा गर्ने पिसाब फेर्नेमा त्यो फोहोरमा लटपटिएर इन्फेक्सन हुन्छ भनेर पनि पुच्छर काटेको।
हजुर हजुर
किनभने पुच्छर काटेपछि त तिनीहरूले ठाडो बनाएर बस्ने पऱ्यो नि त, अनि फोहोरहरूमा लतपतिँदैन, त्यसैले पनि काटेको हो पुच्छर चाहिँ।
हजुर हजुर। जस्तो त्यो चाहिँ तपाईँ हामीले यसो सम्झिँदा चाहिँ मेडिकली पनि त्यस्तो हुनसक्छ भन्ने कुराहरू हो होइन।
त्यही हुनसक्छ। हजुर
यो यसरी ब्यायो नि, यो ब्याइसके पछाडि चाहिँ जस्तो अब हुन त कृषकको आफ्नो आफ्नो एउटा अनुभव हुन्छ होइन, तपाईँको पनि आफ्नै अनुभव होला, अरू कसैको आफ्नो अनुभव हुनसक्छ कृषकहरूको।
हजुर।
यसलाई विशेष पौष्टिक आहार यो ब्याइसके पछाडि चाहिँ के के दिनुहुन्छ तपाईँले?
ब्याइसके भन्दा पनि यो बच्चा पेटमा अब 1-1.5 महिना भयो है भनेपछि हामीले आइरनहरू दिनुपर्छ यसलाई, खाने खान्छ होइन, भिटामिन मिनरलहरू दिनुपर्छ।
हजुर।
सँगसँगै त्यो दानामै पनि एड भएर आएको हुन्छ र दाना दिन्छौँ।
हजुर।
दाना दिँदा चाहिँ हामीले दाना यसले दानासँगै पाउँछ क्या, त्यो दानामै पाउँछ, दानामै हुन्छ नि त सन्तुलित आहार।
ए ए ए हजुर हजुर।
अनि आइरन चाहिँ हामी छुट्टै दिन्छौँ जन्मिनुभन्दा अगाडि, र अहिले बच्चासँग भइन्जेल पनि दिन्छौँ हामी आइरन चाहिँ।
हजुर। ए ए यो तपाईँलाई कस्तो लाग्छ जस्तो यो संरचना छ नि, यो संरचना तपाईँको पहिलेको संरचना होइन, त्यो पल्लो नयाँ संरचना, अहिले अन्यत्रको फार्महरू हेर्दाखेरि अझै ममा केही कमजोरी भएछ भन्ने लागेको छ कि छैन, के छ?
हजुर हजुर हजुर। म त्यो क्याच चाहिँ बनाउनु पर्ने रहेछ मैले होइन, त्यो क्याच बनाउन पाएको छैन, त्यो चाहिँ कम भएको जस्तो लाग्छ।
हजुर। हजुर।
त्यहाँ क्याच बनायो भने अलिक धेरै सुँगुर अनि छिट्टै त्यसलाई सफा गर्ने पनि होइन, फोहोर पनि त्यति गर्दैन नि त क्याच भएपछि त ठ्याक्क ठ्याक्क।
हजुर।
अनि क्याच बनाउनु पर्ने रहेछ, त्यो कमी भएछ जस्तो लाग्छ होइन।
अब हुन त हरेक कुराहरू जस्तो व्यावसायिक कुराहरू पनि अब क्रमिक रूपमा होइन, कामले काम सिकाउँदै जान्छ, अब सिक्दै गइन्छ होइन।
यो किसान भन्नेले त सिकेर कहिले नसकिँदो रहेछ र भोलि पनि कहिले नआउँदो रहेछ किसानको है। त्यस्तो
गाह्रो छ है।
आगुम के आगुम चाहिँ म अर्को
आगुम चाहिँ म पक्का बनाउँछु।
बनाउँछु, म यस्तो होइन, अब म यसमा फेल भएँ होइन, आगुम चाहिँ म यस्तो गर्छु है, अर्कोचोटि चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर सिकेर चाहिँ कहिले पनि नसिद्धिँदो रहेछ।
हजुर, कहिल्यै सिकिँदैन है। हामी यता पल्लोपट्टि जाउँ ल, ऊ त्यो वीर भएतिर।
हुन्छ, हस्।
यो बङ्गुर पालन व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
बङ्गुर पालनभन्दा अगाडि त म बिहे पनि गरेको थिएन,
हजुर
म विद्यार्थी नै थिएँ, पढ्थेँ, माइतै बस्थेँ।
हजुर। ए ए ए हजुरको माइती कता?
मेरो इलाम हो। हजुर हजुर
इलाम हो। ए, इलामबाट यहाँ विवाह भयो।
हजुर।
ए ए ए यो हजुर।
यहाँ छ हाम्रो मासुको लागि।
ए, यो बिक्यो भने बच्चा पनि बेचिदिने, नत्र मासुको लागि राख्नु भएको।
हजुर, मासुकै लागि बस्छ
कि कति समयका भइसक्यो?
यिनीहरू। भयो 2 महिना, ठ्याक्क 2 महिना 4-5 दिनको भयो, भर्खर सारेको यिनीहरूलाई माउबाट।
भर्खर सार्नु भएको हो।
हजुर
ए ए ए यो चाहिँ जस्तो अब यो कालो कालो छ नि, मान्छेले जस्तो अलि भित्रभित्र गाउँतिर चाहिँ यस्तै अलि रुचाउनु हुँदो रहेछ नि पाल्नुलाई।
हजुर। त्यो त्यही त गाउँमा यस्तो नि त, यो सेतो भन्ने बित्तिकै यस्तो हुन्छ फोहोर, यो सेतोमा त फोहोर छिट्टो लाग्छ नि त।
हजुर
उनीहरूले राम्रो खोर बनाउनु भएको छैन भने, उहाँहरूले बनाउनु भएको छैन भने चाहिँ लतपतिन्छ, यस्तो फोहोरमा लतपतिन्छ, त्यो फोहोरी न फोहोरी देखिन्छ, कालोमा चाहिँ नदेखिँदो रहेछ फोहोर।
हजुर। यो चाहिँ
त्यो हिसाबले चाहिँ कालो मन पराएको हो कि जस्तो लाग्छ, तर उस्तै हो।
राम्रो त राम्रो छ नि यिनीहरू है।
हजुर, सेतो पनि राम्रै।
यिनीहरू बच्चाहरू यसो हेर्दा स्वस्थ छन् नि त।
यिनीहरू स्वस्थै छ, सबै खोपहरू दिइसकेको छ।
हजुर। ए, अब लगेर कसैले यही बच्चा लगेर पाल्नुभयो भने पनि 6 महिनासम्म ढुक्कले पाल्दा हुन्छ।
6 महिनामा ढुक्कले हुन्छ। हजुर
ए ए यतापट्टि यो वीर नि, यो कति उमेरको भयो यो?
हजुर। यो बिर हो हाम्रो, यो 2.5 वर्षको भयो।
2.5 वर्षको।
हजुर।
मसुर रहेछ। दारा पलाउन थालेछ कि क्या हो नि?
यसको दारा हजुर होइन, अलिक थोरै काटिदिएको रहेछ, हामीले पनि ल्याएको हो नि त अन्तबाट, दाँत काट्दा अलिक थोरै काटिदिएको रहेछ है, छुट्ला।
ए हजुर। ए ए ए अलि थोरै भएर चाहिँ यो थोरै उठिरहेछ। यो निकै रिसाएको छ।
यो बदमास हुन्छ नि त, यो बिरहरू त बदमासै हुन्छ, खोर भत्काइदिन्छ।
हजुर, यो कति किलो जतिको होला? निकै मसुर छ त।
यिनीहरू त लगभग 250 छ यो त।
250 छ नि।
यो 250 छ, मैले नापेको थिएँ कि अस्ति, 250 छ।
ए हजुर। यो कति महिनादेखि चाहिँ हामीले चलाउँदाखेरि एकदम उपयुक्त हुन्छ, पाठाहरू एकदम स्वस्थ गर्ने निस्किने चाहिँ?
8 महिनादेखि, जन्मेको 8 महिनादेखि हुन्छ।
ए, जन्मेको 8 महिनादेखि।
हजुर।
यसलाई विशेष खानाको आवश्यकता पर्छ पर्दैन?
बिरलाई पर्छ नि छुट्टै।
पर्छ। के दिनुहुन्छ यसलाई विशेष चाहिँ?
उनीहरूलाई हामीले चाहिँ अन्डा दिने गरेको छौँ बेला बेला।
ए, अन्डा दिनुहुन्छ।
हजुर, त्यो भाले बाली लाए पछाडि अन्डा दिने
ए ए ए
त्यस्तो गर्ने गरेको छ। अरू स्वयंको दाना खान्छ होइन, दानादेखि बाहेक उसलाई अन्डा दिने गरेको छ।
हजुर। ए ए यो पछि चाहिँ अब यहाँ कति वर्षसम्म चाहिँ चलाउनुहुन्छ यसलाई?
यसलाई अब भद्दा नभइन्जेल, ऊ चलिन्जेल चलाउँदा पनि हुन्छ, तर पनि अलिक अब 3 वर्ष 4 वर्ष भएपछि पठाइदिने हो यसलाई, दारा पनि आउँछ होला होइन, अनि यसलाई हटाइदिनुपर्छ।
हजुर। ए, बिक्छ बिक्न त,
बिक्छ बिक्छ, मासुको दाममा जाँदैन, अलिकति सस्तो दाममा लान चाहिँ लान्छन्।
तर मासुको दाममा अलि जाँदैन होला है। ए, लान चाहिँ लान्छन् नि।
लान चाहिँ लान्छन्।
ए ए ए यतापट्टि पनि अब यी पनि बिक्रीकै भए होइन?
हजुर, यिनीहरू पनि अब लान्छौँ भन्यो भने दिने हो, ग्राहकले खोजे अनुसारकै गर्नु पर्यो नि त है, व्यापारीले त लानुभयो भने दिने हो।
हजुर, चित्त बुझाउनु भयो भने। हजुर, वर्षमा नि
हजुर,
एक वर्षमा यसो डाटा राख्नु भएको छ छैन, अनुमानित कति जति बच्चाहरू बेच्नुहुन्छ?
हाम्रोमा डाटा त राख्ने गरेको छ, अब ठ्याक्कै त्यो अहिले मैले हेरेको छुइनँ होइन।
अनुमानित?
अनुमानित हामी कहिले धेरै कहिले थोरै हुन्छ, महिनामा चाहिँ 45 40 30 50 60 हो त्यस्तै निकाल्छौँ, ठुलो सानो गरेर, कहिले ठुलो ठुलो पनि निस्किन्छ होइन, कहिले पाठा अब यो आयो भने यो दिइहाल्छु म, हो त्यस्तो हुन्छ नि त।
ए त्यसरी, ए ठुलो सानो। हजुर। हजुर
अर्को पाठा पनि आयो भने दिइहाल्छु, त्यसरी कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, जस 50 भन्दा चाहिँ माथि नै हुन्छ।
हजुर। तपाईँलाई यो हुन्छ नि व्यावसायिक यात्रामा कुनै दिन झ्याप्पै मजाले नाफा भएको कति छ?
हजुर।
मन खुसी हुने गरी हुन्छ नि कहिलेकाहीँ।
नाफा भएको भन्दा पनि यस्तो नाफा भन्दा पनि नि व्यापार, मैले व्यापार गरेको भनौँ न, एकैचोटि पैसा समातेको चाहिँ धेरै त के भन्नु होइन, अब त्यही 3-4 लाखसम्म चाहिँ एक टाइममा समातेको थिएँ एकैचोटिमा।
हजुर। एकमुष्ट।
हजुर,
त्यति बेला चाहिँ जस्तो अब आफूले गरेको कामको होइन उचित मूल्याङ्कन भएछ भन्ने पनि हुन्छ नि त होइन?
जाँगर चलेको थियो त्यति।
जागर चलेको।
हजुर, जाँगर चलेको थियो।
हजुर।
एकैचोटि चार पेटी समाउँदा चाहिँ जाँगर चलेको थियो मजाले।
अनि अब यस्तो छ नि, अहिले त अब महिला पुरुष चाहिँ समान रूपमै बाहिरतिर जाने पनि गर्नुहुन्छ वैदेशिक रोजगारीतिर होइन?
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कुनै दिन म विदेशतिर जाउँ हौ जस्तो चाहिँ लाग्यो कि लागेन?
यस्तो मलाई साँच्चीकै मनैदेखि भन्दाखेरि मलाई लागेन होइन, विदेश जानु मलाई मन लागेन।
कहिल्यै लागेन है?
पहिला म कन्ने हुँदा पनि होइन, अरू साथीहरू जाँदा पनि, अहिले पनि साथीहरू कतिजना बिहे गरेर पनि नानीहरू छोडेर जानुभएको छ नि त।
हजुर।
तर मलाई विदेश जानु त्यस्तो ऊ लागेन। अब विदेशमा भएको कमाइ त नेपालमा नै कमाइन्छ कि, त्यत्रो कमाइ त नभए पनि आफ्नो परिवार सँगसँगै बसेर होइन, आफ्नो परिवारको ज्वरो आउँदा, टाउको दुख्दा सिटामोल आफ्नो हातले तातो पानी दिन पाइन्छ होइन, त्यतिको कमाइ चाहिँ अब नेपालमै हुन्छ भनेर बसेँ म।
यतै चित्त बुझाउनु भयो।
मन परेन मलाई विदेश जानु।
तर पनि यहाँ पनि अब व्यवसाय गर्नुभएको रहेछ होइन?
हजुर
व्यवसायले पनि राम्रै दिइराखेको छ नतिजा पनि।
हजुर, ठिकै छ।
काहीँ जस्तो यो अब हुन्छ नि बङ्गुर पालन गर्दाखेरि त अब हुन त अघि भन्नुभयो मैले एउटा माउबाट सुरु गरेको भनेर होइन, तर के छ भने कहिलेकाहीँ त हाम्रो आफ्नो अनुभवले मात्रै पनि काम दिँदैन नि त।
हजुर हजुर हजुर।
अनि ट्रेनिङ स्रेनिङ काहीँ लिनुभयो, यसो तालिमहरूमा जानुभयो कि जानुभएको छैन?
यस्तो तालिम एक दुईवटा यो म एउटा संस्थामा थिएँ सहारा नेपालमा होइन, उहाँहरूले एक दुईचोटि गर्नुभएको छ।
हजुर।
यहीँ हाम्रै वडामा गर्नुभएको, टाढा त होइन होइन, टाढा फार्महरू देखाउँदै यस्तो है बङ्गुरको भनेर चाहिँ त्यो होइन, अब भेटनेरीसँग परामर्श गर्दै त्यस्तो ट्रेनिङ चाहिँ लिएको छु।
ए हजुर। हजुर।
त्योभन्दा टाढा टाढा चाहिँ गएको छुइनँ, आफै पनि गएको छुइनँ र कुनै कसैले पनि लानु भएको छैन।
भनेपछि यो प्राय आफ्नै अनुभव।
मेरै अनुभव हो यो। हजुर, मेरै अनुभव के कति युट्युबतिर हेरेर पनि हो होइन, अनि मेरै अनुभव गर्दै जाँदा गर्दै जाँदा आफै जान्दै जाने गइँदो रहेछ कि।
हजुर। अहिले त ठ्याक्कै यो खोरमा छिर्दा थाहा पनि हुन्छ होला नि कुन बङ्गुरलाई के छ, कुन कस्तो भइरहेछ भन्ने कुराहरू।
मलाई थाहा हुन्छ यो कता के हो, यसको जन्मिने मितिहरू सबै थाहा हुन्छ, मैले हेर्दै थाहा हुन्छ, लेख्नु पर्दैन यतिलाई चाहिँ।
ए यतिलाई लेख्नै पर्दैन,
यतिलाई चाहिँ लेख्नु पर्दैन होइन, अलिक धेरै सङ्ख्यामा भयो भने चाहिँ अझै योभन्दा धेरै भयो भने चाहिँ पर्छ होला, तर मेरोमा मैले पालिराखेको जति छ यतिलाई चाहिँ मैले यसलाई कहिले बिलाएको, यसलाई कहिले हो भनेको चाहिँ त्यो मिति, यो जन्मिने मिति कहिले हो मलाई थाहा हुन्छ ठ्याक।
सबै थाहा हुन्छ।
हजुर,
त्यति बेला चाहिँ अलिक तैनाथ भएर बस्नु पऱ्यो होला होइन?
अब यसको रेडी भयो है भनेपछि आफू पनि तयारी हुनुपर्छ।
जन्मिन ती अहिलेको त्यही पर कि खोरहरूमा?
अहिले ऊ त्यही हामीले देखेको थियौँ नि त्यो ब्लकमा हो, त्यहीँ हो जन्मिने बेला चाहिँ त्यहीँ लाने हो, सबैलाई सारेर ठिक्क पारेर त्यहाँ लानुपर्छ, खाली बनाएर।
हजुर। ए त्यहीँ लानुहुन्छ। ए जे होस्, बङ्गुर पालनमा तपाईँ अहिले सन्तुष्ट नै हुनुहुन्छ?
सन्तुष्टै भनौँ न, अब आफ्नो परिवारलाई खान लाउन होइन, बच्चाहरू पढाउन, स्वास्थ्य शिक्षा पुगेको छ भनौँ न, उनीहरूलाई पाल्न, त्यही त हो नि। त्योभन्दा धेरै त अब अपेक्षा नगर्दा पनि हुन्छ, गाडी हुन्छ, घोडा किनिन्छ होइन, जग्गा घर बङ्गाला बनाइन्छ, यो त अब यति नैले चाहिँ नसोच्दा पनि हुन्छ।
बङ्गुरले
अब घर चलाउनलाई होइन चाहिँ पुग्छ, पुगेको छ, जीवन चलेको छ, सुख दुःख।
हजुर, जीवन चल्छ। अरू के के छ तपाईँसँग यो पेसाभन्दा अरू?
यो पेसाभन्दा बाहेक भनेको माछा पालन पनि छ मेरो, घरदेखि माथि 4-5वटा पोखरीमा माछा नि पालेको छ, त्यति राम्रो भइरहेको छैन, मकैको चाहिँ हुन्छ।
मकै कति जति लाउनुहुन्छ?
मैले आफ्नो बाहेक 6 बिघा चाहिँ मैले लिजमा लिएर गरेको छु, त्यो पनि अरूलाई अलिअलि दिएर मैले 3 बिघा जति चाहिँ मैले नै गरेको छु मकै खेती, यही बङ्गुरहरूलाई भनेर मकै धान गरेर।
हजुर। ए हजुर।
धान मकै बेचिँदैन, हामीले यसरी राख्छौँ होइन, अब यो पिसेर मकै र धान मिसाएर दाना मिक्स गरेर बङ्गुरलाई दिने गरेको।
ए हजुर हजुर। ए यो धान, यो पल्लो मकै सबै यो यिनीहरूलाई दानाकै लागि।
हजुर, दानाकै लागि हो
यता तल देखिएको खेती तपाईँको?
यो। अब मकै बारी पनि छ होइन, मकै छ, यता माथि पनि मकै छ, त्यो मकै मैले नै लगाएको हो सबै।
हजुर। ए अनि दिदी मैले एउटा कुरा हजुरलाई सोध्न खोज्दा खोज्दै छुटाएँ क्या।
हजुर,
कस्तो भने नि, जस्तो अब तपाईँ यसरी गर्नुभएको छ, मेहनत गरिरहनु भएको छ होइन, एउटा व्यवसायी महिला उद्यमी होइन।
हजुर हजुर
अब अहिले त के छ भने नेपाल सरकारले पनि कृषकहरूलाई चाहिँ धेरै अब सहुलियत सहयोगका कुराहरू पनि सुन्न पाइन्छ नि त।
हजुर।
प्रत्यक्ष तपाईँले महसुस गर्न पाउनु भएको छ छैन?
नेपाल सरकार भन्दा पनि जुन अहिले स्थानीय सरकार हुनुहुन्छ नि त, उहाँहरूभन्दा अघिल्लो जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई उद्यमी महिला भनेर सम्मान पनि गर्नुभएको छ होइन, सम्मान गर्नुभएको थियो।
हजुर हजुर
उहाँहरूले नै उहाँहरूको पालामा नै त्यहाँ एउटा खोर निर्माणको लागि 2 लाख रुपियाँ 50% कार्यक्रममा दिनुभएको हो।
हजुर।
अनि मोटरहरूको लागि बत्तीको पोल तार दिनुभएको उहाँहरूले।
ए ए ए हजुर।
तर जो अहिले हुनुहुन्छ उहाँहरूले चाहिँ अब 2 किलो बिउ के तोरीको बिउ के के बाँड्नुहुन्छ, म त्यो लिन जान पनि भ्याउँदिनँ होइन।
खर्च धान्छ 2 किलो बिउ लिन जाँदा।
होइन, म चाहिँ भ्याउँदिनँ पनि, मेरो पुग्दैन पनि छर्नलाई, अनि म जाँदिनँ।
हजुर
आफूलाई चाहिएको केही सामग्री सूचना आउट गरेको बेलामा मकै छोडाउने मेसिन अथवा स्प्रे ट्याङ्कीहरू के केहरू हुन्छ भने चाहिँ म गएर ल्याउँछु होइन। त्यो बिउहरू चाहिँ मैले ल्याएको छैन।
हजुर। अहिले भनेपछि अहिले त्यत्रो साह्रो महसुस गर्नु भएको छैन राहतका कुराहरू।
अह, आश पनि गर्दिनँ होइन। अब किसानले त्यो आश गर्यो भने अल्छे हुँदो रहेछ है। त्यो अनुदानको आश गर्यो
आहा, कस्तो राम्रो कुरा ल्याउनु भयो अहिले चाहिँ।
भने चाहिँ अल्छे हुँदो रहेछ, पक्कै पनि त्यस्तै लाग्यो मलाई। त्यो खोज्दा लाग्छ 15 दिन, अनि त्यो ल्याउँदाखेरि यता बितिसक्छ है आफ्नो।
हजुर हजुर
अनि त्यो नखोज्ने पनि पक्षमा छु म चाहिँ। अब त्यो भन्दा पनि उहाँहरूले के चाहिँ गरिदिनु भए राम्रो हुन्थ्यो, नेपाल सरकार, स्थानीय सरकार होइन, प्रदेश सरकारहरूले हामीले किसानहरूले जति पनि उत्पादन गर्छौँ नि त्यसको बजारीकरणमा सहजीकरण गरिदिनु भए चाहिँ हामी त्यसै पनि नेपाली किसानहरू त जाँगरिलो भइन्छ होइन।
हजुर हजुर
उहाँहरूको आश चाहिँदैन, त्यो लगानी गरिदियोस् अनुदान दियोस् त्यो चाहिँदैन। आफ्नै मेहनतले आफ्नै पसिनाले हामी गरिहाल्छौँ नि।
हजुर
हामीले गरेको उत्पादनलाई हामीले जति पनि उत्पादन गरेको छौँ, मैले अब बङ्गुर गरेको छु, माछा गरेको छु होइन।
हजुर।
अरू अरू किसानले आफ्नो आफ्नो गर्नुभएको छ नि, कसैले फुल खेती गर्नुभएको छ, कसैले सब्जी फलफुल होइन। उहाँहरूको चाहिँ ठ्याक्क बजारीकरण, बजार पुऱ्याउँदा चाहिँ मैले यति रेट पाउँछु है भनेर ढुक्क भयो भने चाहिँ जाँगर त्यसै चलिहाल्छ नि होइन र।
तर अहिले बजारकै समस्या छ है।
बजारकै समस्या छ नि। अब यसपालिको कुरा गर्दाखेरि हेर्नुहोस् न, धानै उत्पादनमा कति उ भएको थियो त, रेटै पाएन होइन धानको।
अब यो हजुर
मैले 300 मन उत्पादन गरेको थिएँ 1000 रुपियाँ मनले किन्ने भन्यो व्यापारीले।
जम्मा।
त्यो 1000 रुपियाँले त एक मन उत्पादन गर्न 1000 खर्च हुन्छ, खेत तलाको भयो होइन, मल ट्र्याक्टर हरेक थोक गर्दाखेरि।
हजुर
अनि त्यसो भएपछि त अनि किसानलाई कहाँबाट जाँगर चल्छ त?
हजुर।
हो, यसको चाहिँ अब नेपाल सरकारले किसानहरूको उत्पादन गरेको सामानको बजार सहजीकरण गरिदिनु चाहिँ भए चाहिँ साह्रै नै खुसी भइन्थ्यो।
त्यो गर्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो है। जस्तो अब बजारको उचित व्यवस्थापन थियो भने त यो अहिले अब यसरी चाहिँ नि बेच्नु अब किनभने अरू तयारी हुँदैछन् होइन।
राखिराख्नै पर्दैन थियो नि। हो नि। अब मैले यति उत्पादन पाठा गरेको छु है भनेपछि मैले अब मेरो रेडी भयो भनेपछि त्यहाँ त्यतिमा जान्छ भनेपछि मैले थपक्कै पुऱ्याउँदाखेरि मैले रेट समातेर पैसा समातेर ल्याउनु पाए चाहिँ खुसी हुन्छ नि त होइन। व्यापारी आऊ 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 भन्नुपर्छ होइन हामीले। अनि आएपछि के गर्छ त व्यापारी बिचौलियाले, उसले रेट राखिदिन्छ, मेरो सुँगुर यसको कति हो भनेर उसलाई भन्नुपर्छ होइन। अनि उसले यति हो तिम्रो बङ्गुरको दाम यति हो भनिदिन्छ होइन, तिम्रो उत्पादन यति यतिको यस्तो, अब मैले उसको रेटमा अनि ल न त लैजाऊ भन्ने भन्नुपर्छ। हो, यो बिचौलियाको अन्त्य सँगसँगै उहाँहरूले चाहिँ त्यही बजारको सहजीकरण गरिदिनु भए चाहिँ साह्रै खुसी भइन्थ्यो किसानहरू।
लिएर दे मिल्दैन नि त होइन। हजुर
विदेश पनि जानु पर्थेन होला है त्यसो गर्दाखेरि त।
यहाँ हुन्थ्यो नि, यहाँ गर्ने ठाउँ पनि थियो होइन।
हो त, अनि जागरिलै छन् नेपालीहरू, कोरियामा गएर काम गरेको हुन्छ होइन, 8-8 घन्टा गरेको हुन्छ बिचराहरूले, अनि त्यही काम यहाँ गरिहाल्नुहुन्थ्यो नि त्यसो भए त
होइन यतिको जस्तो नेपाल सरकारले सहयोग गर्ने र यही ठाउँमा तपाईँकै ठाउँमा 8 घन्टा खट्ने हो भने पनि राम्रो हुन्थ्यो नि त।
भइहाल्छ नि। त
तर अब ती एकादेशका कथा जस्ता भइसके
पाइँदैन नि त, रेट नपाएपछि अल्छी लाग्छ होइन, अल्छी लाग्छ।
गाह्रो हुन्छ होइन।
अनि अब मजाले बिक्दा मजाले रेट पाउँदा त सबैलाई जाँगर चलिहाल्छ नि।
अनि यो जस्तो ऊ परतिर मैले चराहरू देखिरहेको छु क्या, यो भित्र चराहरू आइरहेछन् होइन।
हजुर।
यो यिनीहरूले गर्दा सङ्क्रमण कतिको फैलिन्छ, यो फार्मतिर सङ्क्रमण फैलिन्छ होला नि?
यिनीहरूले सङ्क्रमण चाहिँ फैलाउँछ होइन।
हजुर
यसको लागि मैले नेट बार्छु भनिराखेको छु।
हजुर
अब तत्काल नेट बार्नुपर्छ होला। यिनीहरूले अन्त पनि के के ठुँगेर आएको हुन्छ, अरू बिरामी बङ्गुरहरूमा बसेर उनीहरूको जुठो खाएर आएको हुन्छ होइन।
हजुर
यिनीहरूले सङ्क्रमण यो चरा अनि यो के भन्छ चमेराहरूले त ल्याउँछ नै कि कागहरूले, यिनीहरूको नियन्त्रण चाहिँ गर्नुपर्छ।
हजुर हजुर।
हामीले।
अनि यो तपाईँको अब यो खोर छ नि, अलिकति स्पेस पनि छ थोरै होइन, खाली हुन्छ नि त यहाँ।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि यो कुकुरहरू आदि इत्यादिले दुःख दिने गरेको छ कि छैन यो ठाउँमा?
कुकुरहरू बाहिरको कुकुरहरू आउँछ, तर मेरोमा आफ्नै कुकुर दुईवटा छ र बाहिरको कुकुर आउँदैन हाम्रोमा चाहिँ होइन।
ए ए हजुर,
अन्त चाहिँ आउला, तर हाम्रोमा चाहिँ त्यो अरू आउनै दिँदैन र आउँदैन, पस्दैन, यहाँ आउँदैन कुकुर।
त्यो मानेमा सुरक्षित हुनुहुन्छ अहिले।
बङ्गुर चाहिँ कुकुर चाहिँ आउँदैन।
हुन्छ, अब कुराकानी तपाईँसँग गरियो है, खुसी लाग्यो, तपाईँसँग भएको अनुभवहरू तपाईँ राखिदिनु भयो होइन।
हजुर।
जस्तो मैले तपाईँलाई सोध्न छुटेका कुराहरू हुन्छन् नि त, कतिपय व्यावसायिक कुराहरू अथवा यिनीहरूको पालन पोषणका कुराहरूमा होइन, त्यस्ता केही कुरा छुटेका, मैले सोध्न छुटेका, तपाईँले भन्नै पर्ने कुराहरू केही छन्?
बङ्गुर अब व्यवसाय गर्दै हुनुहुन्छ भने होइन, कति साथीहरू गर्दै हुनुहुन्छ, यहाँ हेर्नुहुने सबैको हात हातमा पुगेको हुन्छ नि त, सबैको आँखा आँखामा पुगेको हुन्छ नेपालीहरूको, जो जसले हेर्नुहुन्छ उहाँहरूलाई गर्छु है जस्तो लाग्छ भने चाहिँ सबैभन्दा पहिला त खोर व्यवस्थापनै गर्नुहोस् होइन, राम्रो खोर बनाएर, अब धेरै खर्चालु होइन होइन, राम्रो सफा अलिकति आधुनिक बनाएर सजिलो हुन्छ।
हजुर। हजुर।
अनि दानाको व्यवस्थापन गर्नुहोस्। अब सुँगुरै मात्रै मैले हुलेको छु है भनेर पनि भएन, दाना कति दिने हो त्यो पनि भर पर्छ होइन। बिस्तारै बिस्तारै दाना पुग्दै गएपछि, बङ्गुर बढ्दै गएपछि अझै बढाउँदै बढाउँदै जान्छु भन्दा पनि हुन्छ।
हजुर।
अनि अब रोगहरूको बारेमा पनि सबै बुझेर अथवा सिकेर होइन, सिक्दै सिकेर ट्रेनिङ लिएर गर्नुभए चाहिँ राम्रो हुन्छ है।
एक्कासी हौसिएर काम नगरौँ, सिकेर काम गर्नु।
धेरै लगानी नगर्नुहोस्, ठिक ठिकै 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 गर्नुहोस्।
हजुर। यसको फोहोर व्यवस्थापन कता गर्नुभएको छ यिनीहरूको?
हाम्रो दुईवटा नाली छ यहाँ र उपल्लोमा, अनि यहाँबाट बगेर जान्छ, यता पछाडि छ खाडी, होइन खाडी छ, मलखाडी छ।
ए हजुर। ए खेतमै, ए खाडी बनाउनु भएको छ।
हजुर, मलखाडी छ।
ए जस त्यहाँ व्यवस्थापन गर्नुहुन्छ है।
हजुर।
हुन्छ, अब यो जस्तो हाम्रो भिडियो हेरेर कसैलाई बच्चा चाहियो भने अथवा चाहिँ माउ होइन मासुको चाहियो भने अथवा कसैलाई केही सिक्न मन लाग्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने भन्ने पनि हुन्छ होइन, तपाईँको नम्बर दिन मिल्छ?
ए हजुर, हजुरहरू को कसले हेर्नुहुन्छ, जो जसले हेर्नुहुन्छ होइन, हजुरलाई यो मिडिया हेर्नुहुने सबैजनालाई तपाईँहरू कति बङ्गुर व्यवसायी हुनुहुन्छ, मन लाग्ने होइन, अब सबैले त पाल्नुहुन्न गर्नुहुन्न होला, जो जसलाई चाहिन्छ पाठा चाहिन्छ भने पनि म उपलब्ध गराउँछु होइन, मासुको चाहिन्छ भने पनि साइज साइजको उपलब्ध गराउँछु।
हजुर। हजुर।
अनि माउै लान्छु है भनेर बिउको लागि भने पनि त्यो पनि उपलब्ध गराउँछु।
हजुर।
कसैको बिहे बर्थडे पार्टी छ भने पनि साइज साइजको बङ्गुर मसँग हुन्छ है, म के भन्छ सहुलियत मूल्यमा म उपलब्ध गराउँछु।
हजुर।
अनि फ्रेस हाउस कतिले गर्दै हुनुहुन्छ उहाँहरू पनि आउनुहोस् है, मेरोमा छ है बङ्गुरको मासुको बङ्गुर मैले पालेको छु होइन।
हजुर।
लास्टमा नम्बर छोडिदिन्छु, मलाई वाट्सएप गर्नुभए पनि हुन्छ।
हजुर। वाट्सएप नम्बर भनिदिनुहोस् न।
9825916475 मेरो वाट्सएप नम्बर, कलै गर्नुभए पनि हुन्छ, वाट्सएप गरेर मलाई म्यासेज छोडिदिनु भए पनि हुन्छ है त।
हजुर। हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद है।
हजुर धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद। कसले मलाई यहाँ यो दिदीले यस्तो व्यवसाय गर्नुभएको छ भनेर हजुरलाई कसले बाटो देखाउनु भयो यहाँसम्म मेरोसँग आउनलाई, मैले बोलाएको त होइन हजुरलाई होइन।
हजुर।
अनि उहाँलाई पनि मेरो मनैदेखि, मेरो व्यक्तिगत तर्फदेखि, योङगाङ कृषि फार्मको तर्फदेखि धेरै धेरै धन्यवाद।